हजुर, जय मसीह डाक्टर साहब।
जय मसीह।
यो तपाईँको अहिले अस्पतालमा यो कफिन बक्स छ, यो के हो, यो किन राख्नुभएको यसरी सजाएर?
अब कफिन बक्स चाहिँ के भयो भने अहिले अचानक विश्वासीहरूलाई पनि एकदम परिस्थिति देखेँ क्या मैले, अप्ठ्यारो परिस्थिति देखेँ त,
अप्ठ्यारो परिस्थिति, कफन बनाउन पनि अलिक समय लाग्ने,
जग्गा पनि नभएको। त्यो हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ जग्गा छ अनि कफिन बक्स पनि बनाउनु नपाउने भएकोले मैले चाहिँ यसो सम्झेँ, अब मसँग जग्गाहरू छँदैछ, एउटामा चाहिँ सोरुम बनाएर राखेर चाहिँ यो कफिन बक्सको चाहिँ सोरुम राखिदिइरहेको छु कि राखिदिँदैछु। त्यो भएर अहिले भट्टाभट यो 15-16वटा बनाएर छु मैले, कम्प्लिट भइसक्यो अहिले दुइटा होइन, अन्त उता पर लगाएको छ उताहरू।
भनेपछि यो कफिन बक्स तपाईँ आफैले बनाउनु भएको?
आफै।
भनेपछि यो चाहिँ विशेष गरेर चाहिँ अहिलेको अवस्था परिस्थितिलाई हेरेर अहिले चाहिँ आपतकालीन अवस्था छ, त्यसकारण कफिन बक्स पनि मान्छेले नपाएको अवस्था छ, त्यसकारण चाहिँ यो तपाईँले चाहिँ
हजुर। आपत पर्दा चाहिँ अब हाम्रो हजुर, सम्पर्क गर्न सकेर आएर लान सक्नुहुन्छ, पठाइ पनि दिन्छ हामीले।
तपाईँसँग सम्पर्क गर्न सक्छ। यो चाहिँ विशेष गरी के तपाईँहरूले व्यवस्था गरेको जग्गामा को लागि हो कि वा अरू सबैको लागि हो? यो सबैको लागि
सबैको लागि, हाम्रो व्यवस्था गरेर जग्गामा पनि भयो।
भयो।
अब आफ्नो टाढो टाढो लानुहुन्छ भने पनि अब तल पारेर त लानु मिलेन भनेर फेरि यो कफिन बनाउने आइडिया सबैलाई हुँदैन। फेरि सबै सिस्टम चाहिन्छ, भित्रदेखि लिएर सबै भित्रको सबै चाहियो नि हो, त्यो आइडिया हुनु पऱ्यो। त्यो भएर चाहिँ यो कफिन बक्स चाहिँ अनि मैले बनाएर चाहिँ राखिदिने, कसैलाई आपत परिहाल्यो भने चाहिँ यहाँ छ है भनेर
आउन सक्छ,
आवश्यकता लान सक्छ। सुविधा बनाइदिएको विश्वासीहरूलाई विशेष।
यो के कस्तो हुन्छ, यो कफिन बक्समा के फरक हुन्छ?
यस्तो हुन्छ, प्राइसिङहरू हुन्छ, प्राइसहरू हुन्छ नि, 12-15 हजारदेखि लिएर 50-60 हजारसम्मको पनि पाइन्छ।
भयो एउटा। अनि
त्यो चाहिँ त्यही अनुसारको हुन्छ, त्यो भित्र बनावटहरू नै।
हजुर।
र त्यो भित्रको राख्ने ठाउँहरू पनि अब इभन यो त मैले अब जुन मेरो हाम्रो समाधि स्थलमा बनाउँदैछु नि, पछि निकालेर हेर्नु हुने पनि खालको होइन, यस्तैमा हुन्छ।
यस्तैमा
त्यो अलिक त्योभन्दा बेटर हुन्छ।
भनेपछि त्यो चाहिँ के कुहिने सुइने केही हुँदैन कि के छ?
हतपत कुहिँदैन, प्रिजर्भ गरेर राखिदिने भनेर मैले बनाएको त्यो चाहिँ। अब यस्तो हुन्छ नि, कतिजना चाहिँ अब विदेशतिर छोराछोरी हुन्छन्, आमा बाउ यहाँ स्वदेशमा चाहेको बेला आउनु पाउँदैन, अचानक दुर्घटना घट्यो, के गर्ने, लगेर त्यतिकै फालिदिनु त भएन नि, बनकालीतिर लगेर। इज्जत चाहिन्छ नि हामीलाई, जन्मदा भन्दा पनि अझ मृत्युको दिन चाहिँ अझै इज्जत, परमेश्वरले मृत्युको दिनलाई झन् ध्यान दिनुभएको छ नि, किन यो त जी उठ्ने शरीर हो प्रभुको आगमनमा, त्यतिकै भुस्से पारेर जलाएर पर्दैन, मिल्दैन, अन्त खोला बगाएर पनि पठाउनु मिलेन, इज्जतले राख्नु पऱ्यो यसलाई। किनभने प्रभुमा चाहिँ हामी बाइबल पढ्नेहरू विश्वासीहरूलाई चाहिँ प्रभुमा मरेको भन्दैन, अरू धर्मावलम्बीले चाहिँ मऱ्यो भन्छन्, हामी चाहिँ प्रभुमा सुतेको भन्छ नि, कि एक दिन प्रभुको आगमनमा जी उठ्छ, हिफाजतले राखिदिने। त्यही भएर चाहिँ अन्त अब मानौँ एक वर्ष पछाडि उहाँको आफन्त आयो, कहाँ रहेछ,
खै लास,
खै लास भनेर चाहिँ त्यति बेला देखाइदिने चाहिँ मैले अर्को प्रविधि बनाउँदैछु। त्यो प्रविधिको चाहिँ
पार्थिव शरीर लगभग उस्तै हुन्छ, त्यो शरीर जस्तो हुन्छ।
उस्तै हुन्छ। हजुर, त्यो अहिले त्यो चाहिँ मेरो कम्प्लिट भइसकेपछि जमिन मुनि राखेको चाहिँ यहाँ छ भने देखाउन सकिन्छ। त जुन अहिले मैले 1000वटा 1200 आँट्ने बनाउँदैछु नि, ठुलो राम्रो सेरवाल हालेर एकदम गतिलो बनाउँदैछु त्यो। अहिले लकडाउनले बन्द भएको थियो कामहरू, त्यो चाहिँ पछि खोलेर निकालेर देखाइदिने, त्यस्तो बनाउनु भनेर।
यो विशेष गरी कफिन बक्समा के के सामग्री प्रयोग हुन्छन्?
यो त थुप्रै हुन्छ, लास्टमा औषधि पनि हुन्छ यसमा, तुरुन्तै।
तपाईँकोमा चाहिँ औषधि एड हुने भयो, प्लस हुने भयो, अरूले पनि बनाउन सक्छन्, तर
बनाउँछन्, अर्कोमा त यस्तो औषधि एड हुँदैन, औषधिहरू के के जति लुगाफाटामा के एड भएको हुँदैन, सिम्पल साधारण देखिने मात्रै हो त्यो चाहिँ। मेरो बेग्लै जस्तै अस्ति 72 सालको भूकम्प गयो होइन, म बानेश्वरको कुनै एउटा मण्डलीमा थिएँ, त्यति बेला 15-20 जना अचानक थिचेर मृत्यु भयो। अनि हो त्यो सबै लासहरू चाहिँ मैले जिम्मा लिएँ कि म एक्लैले।
तपाईँले प्रिजर्भ गरेर राख्नुभयो?
मैले प्रिजर्भ उहाँको आफन्त नआइन्जेलसम्मलाई प्रिजर्भ गर्दै राखेँ। अन्त आफन्त आउँदैछ, उहाँलाई शनाखत गर्दै दिँदै गरेँ।
यस्तै कफिन बक्स राख्नुभयो?
यस्तै कफिन बक्सहरू बनाउँदै प्रिजर्भ गर्दै राख्ने गरेँ।
यो कफिन बक्सको सुरुवात चाहिँ कसरी भयो तपाईँलाई थाहा छ? कफिन बक्स कसरी सुरुवात भयो, यो कहाँबाट चाहिँ?
यो त अब सबै युरोपियन कल्चर नै हो नि, हाम्रो नेपाली कल्चर त त्यस्तो छैन। हाम्रो त बाँसको टुङ्ग्रोमा ठुइ ठुइ बाँधेर लगेर गाड्ने युरोपियन कल्चर हो यो। उहाँ विदेशीहरू अब हामीभन्दा अलिक अग्रजै हुन्छन् धेरै सबै कुराहरूमा होइन।
त्यो त सम्मान पनि हो,
सम्मान हो नि त। अब जन्मेको दिनलाई जतिको सम्मान गरिन्छ होइन, मृत्युको दिनलाई पनि त्यतिकै मान्छेले सम्मान गर्छ। हुन त मृत्युको दिनमा को को आयो थाहा हुँदैन, तरै पनि तिनवटा छ नि मान्छेको सम्मान गर्ने दिन, एउटा जन्मको दिन, एउटा विवाहको दिन, एउटा मृत्युको दिन। अन्त विवाह चाहिँ अझै सबैभन्दा आदरयोग्य हो भनेर प्रभुले भन्नुभएको छ नि बाइबलमा, इब्रानीमा गएर 13 अध्यायमा होइन। किन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ को आयो को आएन सबै थाहा हुन्छ क्या, किन त्यो उनीहरू जीवितै हुन्थ्यो अब यति बेलामा आउँदा को आयो थाहा हुँदैन, जन्मेलामा पनि थाहा हुँदैन, बरु त्यो नानीले मुती दिन्छ होइन, बरु छेउमा गयो भने थाहा हुँदैन को आयो। तर विवाहमा चाहिँ अलिक छ नि, त्यसो तिनवटा कुरा सम्मानले भरिएको छ। तीमध्ये चाहिँ अब एउटा चाहिँ के मृत्युको दिन। अब मृत्युको दिन चाहिँ अब दुश्मनहरू पनि डाहा गर्ने मान्छेहरू पनि सहानुभूति देखाउँदै बिचरा यस्तो थियो है बिचरा भनेर आउँछन् क्या, त्यो त आउँछ। त्यति बेला यो चाहिँ सम्मानसहित एउटा खडालमा राखिने चिज हो यो, चटटट पारेर सेकुवा बनाउनु चाहिँ होइन यो।
ओहो, क्रिस्चियनलाई मात्र प्रयोग गर्दा हुन्छ कि वा अरू धर्म जसले चाहिँ विश्वास गर्छ उनीहरूले पनि गाड्ने सिस्टम हुन्छ नि?
कतिको होइन गाड्ने, जस्तै हाम्रो मङ्गोलियनहरूको छ, हाम्रो जति हाम्रो मूलवासीहरू छन्, हाम्रो चाहिँ प्रायः किराँतीहरूको चाहिँ हामी गाडिन्छ नै।
गाडिन्छ, जमिनमा गाडिन्छ।
अनि त्यो मात्रै यो कफिन बक्स कस्तो भने जस्तै कतिको चाहिँ अब उहाँहरूले चाहिँ डेड बडी लानु पऱ्यो यहाँबाट, कुनै अब काठमाडौँबाट अन्त लानु पऱ्यो, अरू जिल्लाहरूमा टाढो लानु पऱ्यो भने चाहिँ उहाँहरूले यसमा लानु सक्छ कफिन बक्समा आदरसाथ। अनि उहाँहरूले फेरि उता गएर जस्तो शनाखत गर्नुहुन्छ त्यो आफ्नो अन्त्येष्टि गर्न सकिन्छ।
आफ्नो प्रकारले गर्न सक्छ
अन्त्येष्टि तर बोकेर लाने ठाउँ चाहिँ यो हो, यो चाहिँ
यो। भनेपछि यसले चाहिँ पार्थिव शरीरलाई एकदमै व्यवस्थित प्रकारले र साथसाथै अब बेग्ला थरी अब त्यो हात खुट्टा केही हुनसक्छ, तर यसले चाहिँ सुरक्षित पनि राख्ने भयो।
व्यवस्थित पार्ने हुन्छ, यसले एकदम सुरक्षित राख्छ।
यो अरू धर्मले यो प्रयोग गर्छन् गर्दैन तपाईँको अनुभवमा?
गर्छ अरू धर्ममा पनि, कति हिन्दू धर्मावलम्बीहरूमा पनि, र कति लानु पऱ्यो टाढो टाढो भने चाहिँ लाने हो। जस्तै विदेशबाट मान्छे मर्छ पठाइदिन्छ नि, कफिन बक्समा हालेर पठाइदिने हो उहाँहरूले, त्यो बाँसको भाटामा बाँधेर पठाउँदैन, कफिन बक्समा इज्जतले पठाइदिन्छ उहाँहरूले पनि, सम्मानको साथ।
यस्तैमा आउने हो, सम्मान सम्मान।
अब जस्तै हाम्रो यहाँ पनि कतिजना विदेश लानुपर्ने भयो भने यहाँबाट कफिन बक्स यहाँबाट लाने होइन। अब त्यो विदेश लान्छु भन्यो भने चाहिँ म अझ त्यो प्रकारको बनाउँछु झन्, बुझ्नु, अझै त्यो प्रकारले उहाँ लाँदाखेरि पनि एज it is रह्यो, त्यो डेड बडी जस्ता तस्तै भइरहेको
अहिले यो आधिकारिक रूपमा नेपालमा होइन यो प्रोफेसनल प्रकारले चाहिँ कफिन बक्स मात्र बनाउने मान्छे वा कम्पनी त्यस्ता छ कि छैनन्?
छैनन्। कफिन बक्स मात्रै भएको कहीँ पनि नभएकोले चाहिँ मैले अब यो कसैले नभएको चाहिँ सोरुमै खोलिदिँदैछु। यसको सोरुम भयो भने चाहिँ मान्छे आएर छानेर लान्छ नि त, प्राइस वाइज उसको अब क्षमता अनुसार भ्याउँछन्, सस्तो पनि हुन्छ महँगो पनि हुन्छ, अनुसार क्षमता अनुसार चाहिँ उहाँले लानुहुन्छ। त्यही कारण सोरुम मैले राखिदिँदैछु।
ओहो, भनेपछि किन भन्छ यो चाहिँ अब क्रिस्चियनको जनसङ्ख्या धेरै नै छ होइन, अनिखेर अब यो कफिन बक्स बनाउन पनि मिस्त्री चाहियो, मान्छेहरू चाहियो, यो चाहियो, सबै सामग्री बटुल्न पनि गाह्रो छ। तपाईँकोमा आयो भने चाहिँ सिधै उहाँहरूले किन्न सक्नुहुन्छ।
सजिलो।
अरू धर्मले पनि धर्मले पनि प्रयोग
अझै काठमाडौँमा हुनेहरूलाई त झन् सुविधा धेरै बनाइरहेको छु मैले, जस्तो समाधिस्थल भयो, अब एउटा सब ल्याउँदैछु मैले, एम्बुलेन्स छँदैछ, सबै किसिमको सुविधा चाहिँ विश्वासीहरूलाई चाहिँ दिनुपर्छ। तेरो चर्च मेरो चर्च भनेर हामीले छुट्याउने होइन। हामी चाहन्छौँ सबैजना मेरै चर्चमा आओस्, आँट्नु पनि त पर्छ नि, जग्गा पनि त हुनु पऱ्यो नि त्यो त, होइन र? त्यसले हामी थोरै थोरै झुन्डेर झुन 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 पनि आफ्नो आफ्नो ठाउँ गर्छौँ, सेवा त प्रभुकै गर्छौँ, प्रभुकै छोराछोरी हो हामी। त्यसलाई अब प्रभुको छोराछोरी हामी भएर मैले तपाईँलाई प्रभुको छोराछोरी भनेर म कमाइ खाने बाटो भयो भनेर त होइन नि। हामी त प्रभुको सेवा कमाउने त आफ्नो आफ्नो क्षमता अनुसार कसैले सेक्युरिटी गरेर कमाउला, कसैले म्यान पावर चलाएर कमाउला, कतिले आफ्नो आफ्नो काम विदेश गएर कमाउला, क्षमता अर्को हुन्छ। तर प्रभुमा आउँदाखेरि चाहिँ, मण्डलीमा आउँदाखेरि चाहिँ सबै समान्तर हुनु पऱ्यो कि, ठुलो ठुलो पदको सानो सानो पदको हुँदैन। धेरै मण्डलीहरू मैले देखिसकेको छु, ठुलो ठुलै पदमा राखिरहेको हुन्छ, सानो सानै पदमा आदरको योग्य बनाएको छ, सानो सानै बसिरहेको हुन्छ। तर हाम्रो जुन मण्डली यहाँ खोलेको छ, यहाँबाट हामी जाँदाखेरि जोसुकै जाँदा भित्र समान्तर हुनुपर्छ है, भेदभाव हुनु हुँदैन। त्यहाँ दलित पनि हुन्छन् बिचरा होइन, कोही कुर्कुचा फुटेको पनि हुन्छन्, तर परमेश्वरले कुर्कुचा हेर्नलाई त बोलाउनु भएको होइन, परमेश्वरले म हेर्दै जानुहुन्छ।
हेर्दै हेर्नु।
त्यो सबै समान्तर हुनु पऱ्यो कि, मित्रता हुनु पऱ्यो, मेलमिलाप हुनु पऱ्यो, माया हुनु पऱ्यो, स्नेह प्रेम पाउनु पऱ्यो मण्डलीमा आउँदाखेरि चाहिँ।
यो एउटा जटिल भन्न एउटा काठमाडौँमा विशेष गरेर चाहिँ लास कोही व्यक्ति बित्यो, प्रभुमा सुत्यो भने उसको लागि चाहिँ व्यवस्थापन गर्नलाई धेरै जटिल छ। कति बेला चाहिँ त्यही बनकालीमा लुकाएर अहिलेसम्म पनि गरेको अवस्था छ, कोही चाहिँ विभिन्न उसमा गरेको छ, कोही चाहिँ अब जलाइएको अवस्था छ। तपाईँको आफ्नै जग्गा तपाईँले व्यवस्थापन गरिसक्नु भएको छ, त्यहाँ अब कसरी उहाँहरूले तपाईँलाई सम्पर्क गर्न सकिन्छन्, कति खर्च लाग्छ, के कसरी गर्न सकिन्छ, के यसको प्रक्रिया के छ तपाईँकोमा यदि कसैले गर्नु पर्यो भने?
हजुर, यस्तो छ, मैले अलिकति फेसिलिटी चाहिँ मैले मेरै मण्डलीको जुन पहिलो फेसिलिटी मेरै मण्डलीको जुन हाम्रो सदस्य छ उहाँहरूलाई चाहिँ अलिक फेसिलिटी दिएकै छु।
पहिलो हजुर,
त्यो बाहेक अब यतिखेर त लाखौँ खर्च गर्दा पनि नपाइने स्थिति, बनकालीमा ढुकेर रातारात बुझ्नुपर्ने, कोही टाढो लगिरहेको छ होइन, त चिनारी हराएर गइरहेछ नि। तर अब अहिले जुन बनाउँदै गरेको छ मेरो समाधिस्थल चाहिँ 50 रोपनी जग्गा, र अझै त्यसलाई चाहिँ विस्थापित रूपमा चाहिँ एकदम सिस्टमले बनाउँदैछु कि मैले त्यो विस्तृत रूपमा टक्क अहिले 1200 जति आँट्छ त्यहाँ, त्यो बनाउँदैछु।
विस्तृत रूपमा।
त्यो सकिसकेपछि अर्को जग्गामा फेरि लगेर अर्को जग्गा बनाउँछु। एकैचोटि जता पायो ऱ्यान्डम भुइँतिर गाडेर पठाउनु चाहिँ होइन। अन्त वरिपरि त्यो त जग्गा छ, त्यो सबै त्यो जग्गामा चाहिँ पिकनिक स्पट होइन, के के जति हुन्छ अब त्यो फलफुलको रुखहरू दिएर जडीबुटीहरू, अब म त त्यतिकै जडीबुटीको गर्नुभयो, जडीबुटीको रोपिदिएर गाईबस्तु पालन गर्नेहरूलाई पनि राखिदिएर सबै सामान विस्तृत बनाउने चाहिँ मेरो इच्छा हो। अनि अहिले अब जुन विश्वासीलाई पऱ्यो, अब अर्को विश्वासीलाई पऱ्यो भने खुसी राम्रो भयो भन्दैन हामी। जस्तै अस्ति जस्तै अब गणेश श्रेष्ठ बित्नुभयो, आपत पर्दा उहाँले फोन गर्नुभएको थियो, अनि मैले दिएँ, उहाँले लानुभयो, हाम्रो जग्गामा राख्नुभयो।
भनेपछि अब यो पछिल्लो समयमा यो धेरै विवादित विषय पनि हो, यो च्यानमा धेरै नै चलखेल भएको छ होइन, जग्गामा लगायत अरू विभिन्न कुराहरूमा आन्दोलन पनि भयो, यसमा अनसन पनि बसियो, यस्तै कफिन बक्स पनि लगेर त्यहाँ सो गरिएको थियो।
त्यो मैले नै बनाएको त्यो कफिन बक्स पनि।
के भन्नुहुन्छ त्यो?
त्यो आन्दोलन भएको थियो त्यो एकदम 40 दिनको।
40 दिनको।
अनि किन बोलाउनु भयो, म पनि गएँ, के को लागि बस्नुभएको तपाईँहरू भन्दा हामी चिहानको जग्गा सरकारलाई मागेको भने ल त भनेर घरमा आएर रातारात एउटा कफिन बक्स बनाएर त्यहाँ राखिदियो, त्यो मैले बनाएको त्यो पनि। अनि अरूले चाहिँ के भने बाटोमा हिँड्ने बिचरा उहाँहरूलाई त्यत्रो लास राखेको छ भित्र, गाड्नु त दिनु नि हौ सरकारले भनेर कतिजना चाहिँ त्यो सम्झे कि त्यो भित्र लास छ सम्झे, तर हामीले चाहिँ सहानुभूति पाएँ त्यहाँनिर।
सहानुभूति पनि पाए।
वास्तवमा त लास चाहिँ थिएन, डेड बडी राखेको थिएन, तर यस्तोको लागि चाहिँ हामीले मागेको हो भनेर अब सरकारलाई माग्यौँ। अब सरकारले त अब कसरी दियोस् बिचरा, उसको पनि त होइन, होइन र? तर पनि हुन त अब अलिक बुद्धिमान सरकारले त विस्तृत गर्नु सक्नु पर्थ्यो, सक्नु भएन। त्यही भएर चाहिँ नसक्दा मैले अहिले आफ्नै निजी लगानीमा किनेर चाहिँ बनाएको हो।
भनेपछि यो उपत्यकामा भएको जो क्रिस्चियनको क्यापेसिटी छ नि, त्यो सबै क्यापेसिटी तपाईँको त्यो जग्गाले थेग्न सक्छ कि वा के छ?
मजाले थेग्छ।
सबै सक्छ।
सबै सक्छ।
भनेपछि त्यो चाहिँ के महँगो कति हुन्छ, के कसो हुन्छ?
अब यस्तो हुन्छ, त्यो मैले सेरुवाल हालेको त मेरो त त्यो करोडौँको लगानी हो त्यो मेरो। अन्त मैले त्यस्तो गरेपछि त अब राख है सितैमा भन्दा त उसले पनि त लाने मान्छेले त बुझिदिनु पऱ्यो नि।
रनिङ खर्च पनि तपाईँले उठाउनु पर्ने भयो, हुन्छ।
रनिङ खर्च दिनु पऱ्यो। ठिकै, नाफा मलाई चाहिएको होइन, रनिङ खर्च दिएर ताकि त्यो पैसा मैले फेरि उपयोगमा ल्याउन सकौँ। विश्वासीहरूको चाहिँ सायद मै नै जिम्मा लिन्छु। अब एउटा मर्चरी हाउस बनाउँदैछु अर्को जग्गामा, मेरो मर्चरी हाउस पनि राखिदिएर चाहिँ एम्बुलेन्स, शववाहन, मर्चरी गरेर त्यो माथिको चियापानीदेखि लिएर खाना शुद्धको जिम्मा लिइदिने बनाइदिएछु मैले।
त्यो पछि ढुक्कै भयो।
त्यो भयो भने सबैलाई ढुक्कै भयो नि त, आनन्द त भयो। पैसा भन्ने कुरो त जहाँ पनि मान्छे खर्च त गरिहाल्छ। अब यस्तै बेला त मान्छे खर्च गर्छन्, तर पनि सबै सुविधा दिन सक्नुपर्छ हामीले। तर अब हाम्रै मण्डलीको सदस्य जतिजना छन् उहाँहरूलाई चाहिँ स्पेसल अलिकति जे भए पनि अब घरकोलाई र अलिकति बाहिरकोलाई अलिकति छुट त्यो देखिन्छ नै, घरकोलाई चाहिँ अलिकति के छ भने अलिकति छुट चाहिँ छ त्यहाँ चाहिँ।
अब डाक्टर साहब, यो हुँदै गर्दाखेरि यो मृत्यु संस्कारमा अलिक बढी खर्च हुने, अलिक बढ्ने त्यो के हुन्छ हुँदैन? यो देख्यो नि त फेरि सबै थोक गर्दाखेरि त।
होइन, यस्तो छ, अब बिचराको ऊ तिर्नै नसक्ने खालको छ भने त हामी लिँदैनौँ नि।
सितैमा पनि
जस्तै अहिले मैले अन्तिम विकल्पमा त्यस्तै गरिरहेको छु नि, दिन सक्नेलाई लिएको छु। लकडाउनले गर्दा अहिले 15,000 गम्मै घटाइदिएको, सबैलाई घटाइदिएको छु, एकजनाको मात्रै नगरेर सबैलाई घटाइदिएको छु होल। तर अझ एकल महिला, कोही दुःख पाएका, कोही छैन, उसको स्रोतै छैन भने उसलाई त मैले 25%लाई त मैले फ्रीमै दिइरहेको छु नि त।
भने उसले
त्यो त उनीहरूले देख्दैन, कसैले देख्दैन, तर मेरो परमेश्वरले त देख्नुहुन्छ नि, त्यही आशीर्वाद त दिनुभएको हो परमेश्वरले मलाई अहिले। त त्यसले त अहिले मैले गरेको नि देखिस्, तैँले सकिनस्, मैले सकेँ देखाउनु लागेको होइन म यहाँ। म त व्यस्त छु नि, आफ्नै अस्पतालमा नै व्यस्त छु, अनुसन्धानको काम व्यस्त छ, कुन काम भ्याउनु कुन काम नभ्याउनु, सुत्ने समय चोर्नुपर्छ मैले अहिले पनि। त्यही मात्रै राहतको थप्यो होइन, त्यो यी सबै कुरा चाहिँ गर्नुपर्छ मैले। त्यसले यो पनि इम्पोर्टेन्ट भएकोले चाहिँ अरू मैले यत्रो वर्ष पर्खि नै रहेँ, कसैले गर्छ कि गर्छ, नगरेकोले अब मेरो गेस्ट हाउसको आँगन ठुलो छ, त्यहाँ मजाको सोरुम बनाइदिन्छु, राखिदिन्छु, सोरुम बनाएर राखेर एउटा मान्छे राखिदिन्छु, उसले लान्छ। यो बक्स जति सबै त्यहाँ डिस्प्ले गरेर राखिदिन्छु म अब।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अब यो चाहिँ कस्तो भने अब एउटा विश्वासीहरू, हामी विश्वासीहरूमा चाहिँ एकता हुनु जरुरी छ। तेरो मेरो भनेर हुँदैन कि झुटा शिक्षा त झुटा शिक्षा भयो। जसले परमेश्वरको साँचो सेवा गर्नुहुन्छ हामी त एक हुनैपर्छ नि त, होइन? एक हुने हो भने देशको सरकार हल्लाउन सक्छ। 35-40 लाख पो छ त, कम छ विश्वासी क्रिस्चियनहरू, झन्डै 50 लाख पुगिसक्यो। 50 लाखले एउटा मान्छेलाई, एउटा नेतालाई भोट दियो भने कुनै अहिलेसम्मको नेताले 50 लाख भोट पाएको छ?
त्यहाँ 30,000 40,000को प्रधानमन्त्री भएछन्।
30,000 40,000ले के प्रधानमन्त्री भइरहेछ भने हामी अब अरूको कुरामा बिक्नु हुँदैन। हामी विश्वासीभित्र पनि अब शासनकर्ता निक्लिनुपर्छ के, बुझ्नु भएन? जस्तै युसुफ बेचिएर गएको थियो, तर त्यो देशको मिश्र देशको शासनकर्ता बनेर निक्ल्यो नि त, होइन र? हामी धेरैजना विश्वासीले चाहिँ ए हामी यस्तोतिर हुनु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने होइन। हामीले सबै कुरामा हात हाल्नुपर्छ, सक्षम बन्नुपर्छ। किन बुद्धि दिनु भने त परमेश्वर हुनुहुन्छ, साथ दिनु परमेश्वर हुनुहुन्छ। अब तर अहिले यसमा चाहिँ मैले के भने हामी विश्वासी एक हुनु जरुरी छ, एक नम्बर होइन, तेरो मेरो कसैलाई नभन्नु। तर अर्को कुरो चाहिँ परेको बेलामा सहायता गर्नुपर्छ, हामीले खुसी मनाउनु हुँदैन। अब ठिक छ, हामीले पनि एउटा अहिले मण्डली महासङ्घ भनेर अर्को महासङ्घ खोल्यौँ। अर्को महासङ्घ थिए, यत्रो वर्ष हेरिरह्यौँ, उहाँले अहिले उहाँको क्यापेसिटीले जतिसम्म त्यति सक्यो, अब नसकेको चाहिँ हामीले गर्नुपर्छ है। म अर्को महासङ्घ खोलेर सबैलाई आबद्ध आउनुहोस्, महासङ्घमा के गर्नुहोस्, जोइन भइराख्नुहोस्, होइन। अब महासङ्घमा जोइन भएको मान्छेलाई पनि अलिकति हामीले सहुलियत दिनुपर्छ माथिको उयसमा, हाम्रो समाधि स्थलमा चाहिँ त्यो फेसिलिटी छ, उहाँलाई दिएको छौँ, प्राथमिकता दिएका छौँ। त अब यसको चाहिँ हामीले कफिन बक्स, अब योसँग चाहिँ मसँग प्रिजर्भ गर्ने आइटमहरू सबै छ। म 20-25 दिनसम्म त लास जस्ता तस्ता राख्नु पऱ्यो, राखिदिन्छु, होइन। अब जस्तै मेरो बुवाको हिजो अस्ति फर्स्ट उद्घाटन मैले बुवा गरेँ, अब अलिक पछि त्यो बनाइसकेपछि म बुवाको त्यहाँबाट निकालेर त्यहाँ राख्ने प्लानले गर्दा चाहिँ जुन कुरो त्यो माटो हालेको थिएँ नि, भुइँको माटो दिइनँ नि मैले, मैले थुप्रै बोरामा लिएर गएको थिएँ।